नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। माओवादीको कारण पृथ्वी जयन्तीमा बिदा दिन नसकेको केपी ओलीको आरोप, कमल थापाले पनि पोखे दुखेसो। पृथ्वीनारायण शाहको शालिगमा 108 मिटर लामो माला, सार्वजनिक बिदा पुनरावलोकन गर्ने मन्त्री परिषद बैठकको निर्णय। भारतको लहलहीमा लागेर प्रधानमन्त्री दाहालले देशभक्त नेपालीमाथि घात गरेको एमालेको आरोप। प्रचण्ड सरकारले बर्खास्त गरेका प्राधिकरणका कार्यकारी अधिकृत ज्ञवालीले खोले मुख, भने अन्यायपूर्ण निर्णय विरुद्ध अदालत जान्छु। र इटलीका प्रधानमन्त्री अस्वस्थ, आकस्मिक शल्यक्रिया सम्पन्न। समाचार अब विस्तारमा। माओवादीका कारण पृथ्वी जयन्तीमा बिदा दिन नसकेको ओलीले गरे खुलासा। प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत नेपाल निर्माणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय रहेको बताएका छन्। 295औं पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबार दिउँसो राजधानीमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा पृथ्वी जयन्तीमा बिदा दिन खोजेको तर अहिलेको सरकारले नेतृत्व गरेको दलका कारण बिदा दिन नसकेको खुलासा गरेका छन्। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका नेता केसीले पृथ्वीनारायण शाहले प्लटिङ गरिएको मुलुक एकीकरण गरेकोमा अहिले फेरि प्लटिङ गर्ने कोसिस भइरहेको टिप्पणी गरेका थिए। यस्तै राप्रपाका अध्यक्ष कमल थापाले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन र सार्वजनिक बिदाका लागि आफूहरूले लामो समयदेखि प्रयास गरे पनि सफलता हात लाग्न नसकेको भन्दै दुःख मनाउ गरेका छन्। चियापानमा प्रधानमन्त्री दाहाल, एमाले ओली सहित पूर्व प्रधानमन्त्री झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेङबाङ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, प्रधान सेनापति राजेन्द्र छेत्री तथा सैनिक अधिकृतहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका बहालवाला तथा भूपू अधिकृतहरू तथा पूर्व प्रधानमन्त्रीहरू सहभागी भएका थिए। बुधबारको मन्त्री परिषद बैठकले राष्ट्रिय पर्व र चाड पर्व बिदाका सम्बन्धमा पुनरावलोकन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयलाई जिम्मा दिएको छ। राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको जन्मदिनका अवसरमा बिदा माग भएको सन्दर्भमा सरकारले समग्र बिदालाई पुनरावलोकन गर्ने भएको हो। पुनरावलोकन गर्दा कुन बिदा राष्ट्रिय वा कुन बिदा आञ्चलिक रूपमा दिने भन्ने पनि निख्योल हुनेछ। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले आफूले पृथ्वी जयन्ती र एकता दिवसमा बिदा दिन 3 पटकसम्म बैठकमा आग्रह गर्दा पनि निर्णय हुन नसकेको भन्दै उनले विश्वका धेरै मुलुकमा जस्तोसुकै तानाशाह भएको भए पनि उसले राष्ट्रिय एकीकरणमा भूमिका निर्वाह गरेको छ भने त्यसलाई सम्मान दिने प्रचलन रहेको चर्चा गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका निवर्तमान प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले आफूलाई बर्खास्त गर्ने निर्णय विरुद्ध अदालत जाने बताएका छन्। ज्ञवालीले साँझ 6 बजेतिर बर्खास्ती पत्र बुझेका छन्। मन्त्री परिषदको बुधबारको बैठकले स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै बर्खास्त गर्ने निर्णय गरेको थियो। साथै सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नयाँ सीईओमा गोविन्द पोखरेल नियुक्त गरेको छ। भूकम्पपछिको पुनर्निर्माणमा एकपछि अर्को गर्दै नतिजा आइरहेको भन्दै ज्ञवालीले आफूलाई हटाउने निर्णयले आश्चर्यमा परेको बताएका छन्। हालै सरकारले सोधेको स्पष्टीकरणमा आफूले जवाफ दिएको भन्दै उनले प्रेस नोट जारी गर्दै भनेका छन्, त्यसमा गम्भीर छलफल गरी पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यहरूलाई अघि बढाउनु पर्नेमा प्रमुख कार्यकारी पदबाट हटाउने गरी आज मिति 2073 पौष 27 गतेका दिन भएको निर्णयले समग्र पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरूलाई प्रभावित गर्ने अवस्था सिर्जना हुनु चिन्ताजनक रहेको छ, उनले बताएका छन्। शिवसेना नेपालले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सिंहदरबार स्थित शालिगमा आज 108 मिटर लामो माला चढाएको छ। तत्कालीन समयमा विभिन्न भागमा छरिएको भूभागलाई शाहले एकीकरण गरी आधुनिक नेपाल निर्माणमा योगदान गरेको स्मरणमा शिवसेना नेपालद्वारा उहाँको 295औं जन्म जयन्ती मनाएको हो। विभिन्न संघ संस्थाका प्रतिनिधिले समेत उनको शालिगमा फूलगुच्छा चढाएर चर्चा गरेका थिए। गोर्खा समाजले शाहको तस्बिरलाई गाडीमा सजाएर नगरका विभिन्न स्थान परिक्रमा गराई सिंहदरबार ल्याएर माल्यार्पण गरेको थियो। सो समाजको सहयोगमा नेपाल प्रहरीले बाजा बजाएर पृथ्वीनारायण शाहलाई भावपूर्ण श्रद्धाञ्जली दिएका थिए।
समाजका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र देवकोटाले पृथ्वीनारायण शाहले निर्माण गरिदिएको मुलुकमा बस्ने नेपालीले उहाँलाई आदर गर्नुपर्नेमा जोड दिँदै पृथ्वी जयन्तीलाई एकता दिवसका रूपमा मान्नुपर्ने बताएका छन्। राप्रपाका अध्यक्ष कमल थापाले आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहले जीवन समर्पण गरेको विचार व्यक्त गर्दै उहाँको सम्मानमा राष्ट्रले औपचारिक कार्यक्रम गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिले देशको संकटपूर्ण अवस्थामा पृथ्वीनारायण शाहको एकताको मर्म अझ सान्दर्भिक भएको बताएका छन्। देशको एकीकरण गर्न उनले खेलेको भूमिका बिर्सेर नकारात्मक पात्रको रूपमा उभ्याउनु अनुचित भएको पनि नेपालले बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको विशेष प्रवचन एकीकरण गर्ने व्यक्तिको सन्दर्भमा राज्यले विदा नदिनु संकीर्णता भएको टिप्पणी गरेका छन्। भौगोलिक सिमाना, जनसंख्या, सैन्य शक्ति लगायत सबै हिसाबले नेपाल सानै भएकोले नेपालको बलियो पक्ष देशभक्तिको भावनालाई बचाइराख्नु चुनौतीपूर्ण भएको उनले बताएका छन्। पछिल्लो समय जातीय र क्षेत्रीय भावना फैलिएको भन्दै उनले यसलाई ठिक ढंगले डिल गर्न सकिएन भने यो आगोले स्वाहा पार्ने बताए। गृह मन्त्रालयले गोप्य ढंगले अनुसन्धान प्रक्रिया अघि नबढाए सुन तस्करहरू उम्कन सक्ने भन्दै सम्बन्धित निकायलाई सचेत गराएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले छलफल धेरै गरेर सुन तस्करीको अनुसन्धान प्रक्रियालाई कमजोर बनाउन नहुनेमा सबैको ध्यान आकर्षण गराएका छन्। व्यवस्थापकीय संसद अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा गृहमन्त्री निधिले सुन तस्करीको विषयलाई व्यापक बहसको विषय नबनाई दिन समितिका सदस्यहरूलाई आग्रह गरेका थिए। गृहमन्त्री निधिले सुन तस्करी नियन्त्रणका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो आफै सक्षम भएको पनि बताए। सुन बरामद गर्न सफल भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अपराधमा संलग्नहरूलाई कारवाही गर्न पनि सक्षम हुने उनको विश्वास रहेको थियो। पद्मकन्या क्याम्पस परिसरलाई नेवी संघले मदिरा सहितको पिकनिक खाने थलो बनाएको भन्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। गैराती क्याम्पस परिसरमा नेवी संघले क्याम्प फायर गरेको थियो। सो कार्यक्रममा नेवी संघका पदाधिकारी समेतको उपस्थिति रहेको र क्याम्प फायरमा सहभागीहरूले मदिरा सेवन गर्दै होहल्ला गरेको विद्यार्थीहरूको दावी रहेको छ। त्यसको विरोधमा अखिल क्रान्तिकारीले बुधबार क्याम्पस अगाडि प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेवी संघ विरुद्ध नाराबाजी गरेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मधेसी नेताहरूले अब बोलेको कुरा पूरा गर्ने समय आएको बताएका छन्। निर्वाचन तथा महिला अधिकार सम्बन्धी कार्यक्रमको बुधबार पोखरामा उद्घाटन गर्दै उनले मधेसी मोर्चाकै माग अनुसार संविधान संशोधन अघि बढाएकाले उनीहरू निर्वाचनमा जान तयार हुनुपर्ने पनि बताएका छन्। 3 दिनसम्म चल्ने सो कार्यक्रममा 4 नम्बर प्रदेश अन्तर्गत पर्ने 10 जिल्लाका 40 महिला नेत्रीहरूको सहभागी रहेको थियो। नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङले भारतको लहलहीमा लागेर प्रधानमन्त्री पुष्पकमल दाहालले देशभक्त नेपालीमाथि घात गरेको आरोप लगाएका छन्। संयुक्त संघर्ष समितिले बुधबार भैरवामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै गुरुङले माओवादी केन्द्र र नेपाली कांग्रेस लम्पसारवादका नमुना हुन् उनले भनेका छन्। उनले 5 नम्बर प्रदेश विभाजन गर्ने सपना कुनै हालतमा पूरा हुन नदिने बताएका छन्। संयुक्त संघर्ष समितिले संविधान संशोधन प्रस्ताव विरुद्ध प्रदर्शन समेत गरेका थिए। संविधान संशोधन विधेयक विरुद्ध बुधबार पाल्पामा विरोध प्रदर्शन भएको छ। संयुक्त संघर्ष समिति पाल्पाले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले 5 नम्बर प्रदेश विभाजन हुन नदिने प्रतिबद्धता जनाएका छन्। सो कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका सचिव शंकर पोखरेलले संशोधनको नाममा तराई र पहाड़लाई अलग गर्ने षड्यन्त्र कुनै हालतमा पूरा हुन नदिने बताएका छन्। दुई चारजना असन्तुष्टको नाममा देशको अस्तित्वमाथि नै प्रहार गर्ने खेल भइरहेको उनको आरोप रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग।
इटलीका प्रधानमन्त्री पाओलो जेन्टिलोनी पेरिसबाट स्वदेश फर्कने क्रममा मंगलबार अस्वस्थ महसुस गरेपछि भएको आकस्मिक शल्यक्रिया सफल भएको छ। यात्राका क्रममा असहज महसुस गरेपछि उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा रक्तनली अवरुद्ध भएको तथा साँगुरिएको भन्दै उनको शल्यक्रिया गरिएको छ। 62 वर्षीय प्रधानमन्त्री शल्यक्रियापछि होसमा आइसकेको र उनको स्वास्थ्यमा क्रमिक सुधार आएको उनका सहयोगीहरूले बताएका छन्। बुधबार बिहान हामीले कुराकानी गर्यौं। मलाई विश्वास छ प्रधानमन्त्री छिट्टै काममा फर्किनुहुनेछ। जेन्टिलोनीका निकट रहेका मन्त्री बेनेडेट्टो डेला बेदोभाले संचारकर्मीसँगको कुराकानीमा बताएका छन्। अस्ट्रियाको न्यू साउथ वेस्ट राज्यको स्वास्थ्य विभागले सिडनीमा एक अर्को गर्मी दिन आउने पूर्वानुमान गर्दै वायु प्रदूषणको चेतावनी दिएको छ। उसमा भनिएको छ कि ओजनको तह बढ्नेछ र मानिसलाई श्वास प्रश्वासमा समस्या आउनेछ। सिडनी सिटीमा 31 डिग्री सेल्सियस र पश्चिमी क्षेत्रमा 37 डिग्री सेल्सियससम्म तातो हुने पूर्वानुमान गरिए पनि मंगलबार त्यसभन्दा बढी तातो भएको थियो र गर्मी अझै बढ्ने अनुमान गरिएको छ। यो स्थिति सिडनीको ग्रामीण क्षेत्रहरूमा पनि रहेको छ। तर न्यू साउथ वेल्स निवासीले आगामी दिनमा अझै कडा गर्मीको सामना गर्नुपर्ने र त्यसले श्वास लिन समेत कठिन हुने चेतावनी दिएको छ। मौसम पूर्वानुमान ब्युरोले बुधबार शहरको तापक्रम 38 डिग्री पुग्ने तर बिहिबार घटेर 27 डिग्रीमा झर्ने अनुमान गरेको छ। गत शुक्रबार बढेर 33 डिग्री र शनिबार 31 डिग्री हुने पूर्वानुमान गरिएको छ। हस्त, आजको लागि देश विदेशका यिनै ताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। हामीलाई यहाँहरूको सल्लाह तथा सुझावको अपेक्षा रहेको छ। यसको लागि यहाँले osnepal@gmail.com मा हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ। हवस् त, आजको लागि ओएस नेपालका यिनै विविध जानकारी सहित मलाई समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।